नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरहरूलाई लसुन र खुर्सानीको एकदमै मिठो टेस्टी, एकदमै यो गर्मीमा खानालाई एकदमै रुच्ने म एकदमै यम अचार बनाएर हजुरहरूलाई रेडी गरेर देखाउँदैछु। यो रेसिपी बनाउन एकदम सजिलो छ अनि खानालाई एकदमै टेस्टी हुन्छ। यो झटपट बनेर रेडी हुन्छ। हजुरहरू पनि एकचोटि अवश्य यसरी बनाउनुहोस् होला है। यो एकदमै हेर्दा पनि यम हुने अनि खानालाई पनि एकदम स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। यसलाई हामीले झटपट कसरी बनाउँछौँ त म यसको रेसिपी सेयर गर्छु। यसको लागि चाहिँ मैले अलिकति लसुन अनि त्यसपछि खुर्सानी लिएको छु, हरियो खुर्सानी। यसलाई हामीले मसिनो गरेर चप गरेर काट्छौँ। यसलाई अलिक ठुलो ठुलो पिस गराउन पनि सक्नुहुन्छ, तर खानाको लागि एकदम मिठो हुन्छ। यो खुर्सानी लिँदा चाहिँ अब हजुरहरू धेरै पिरो खानुहुन्छ भने ठिक छ, होइन भने यो मोटो मोटो खालको अलिक पिरो कम हुने खुर्सानी चाहिँ लिनुहोस् होला, एकदमै मिठो हुन्छ यसरी बनाएको अचार है। यो खुर्सानीलाई हामीले बराबरी साइजमा काट्छौँ। हेर्नुहोस् त, मजाले काटेको छौँ। यो खुर्सानी चाहिँ त्यति धेरै पिरो खालको चाहिँ हुँदैन, यो चटनी टाइपको हुन्छ, चटपटा टाइपको हुन्छ, एकदमै मिठो हुन्छ। यो 2-3 दिन 4-5 दिनमै खाना रेडी हुन्छ, तर यो भिनेगर हालेर बनाउँछौँ हामीले, त्यसैले 2-4 दिनमै रेडी भइहाल्छ यो अचार। अनि खानालाई पनि एकदमै हेल्दी हुन्छ, मसालेदार चट्ट मिठो परेको ट्वाक्क परेको हुन्छ। हामीले खुर्सानीलाई मजासँग काट्छौँ। खुर्सानी काटेर मैले रेडी गरिसक्यो। अब चाहिँ मैले लसुनलाई काटेको छु। यो ठुलो खालको लसुन छ, त्यसैले चाहिँ मैले हजुरहरूले बिचबाट चिरेर काट्न पनि सक्नुहुन्छ, तर मैले यसलाई चाहिँ बिच अलि मसिनो मसिनो गरेर यसरी चप गर्दैछु। राम्ररी यसलाई ध्यान दिएर काट्नु होला, हातलाई पनि यो चक्कुले टच हुने सम्भावना हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई एकदम राम्रोसँग ध्यान दिएर काट्नुपर्ने हुन्छ। अचारहरू हाम्रो खानामा साइड डिसको लागि अचार एकदमै आवश्यक हुन्छ। त्यसैले हामीले आफैले घरमा विभिन्न थरीको अचारहरू बनाएर खान सकिन्छ। त्यो मध्येको एउटा अचार हो लसुन र यो खुर्सानी, हरियो खुर्सानीको अचार। वाउ, यो यस्तो मिठो हुन्छ, यस्तो याम्मी हुन्छ, यो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। हजुरहरू पनि अवश्य पनि ट्राई गर्नुहोस् होला। हाम्रो खानामा यो अचार यसरी बनाएको अचारको रेसिपी एउटा अब साइड डिस भयो भने एकदमै दामी हुन्छ कि। अनि त्यसैले चाहिँ मैले यसलाई राम्रोसँग मसिनो गरेर यसलाई काटिरहेको छु। हजुरहरूले अलिकति बेसी टाइमसम्म राख्न चाहनुहुन्छ भने यसलाई दुईवटा फक्ला खुर्सानीलाई पनि 2 पिस, लसुनलाई पनि 2 पिस या ठाडो चिरा पारेर पनि हजुरहरूले अलिकति लम्बा समयसम्म राख्न सक्नुहुन्छ। यो मैले छिट्टै खाने भएको भएर अनि मैले 1 विकमा यो सकिसकेको हुन्छ खाएर, अनि म 1 विकमा फेरि खाइसक्छ, फेरि अर्को बनाउने भएको भएर मैले यो थोरै बनाएको छु र यसरी सानो सानो पिस बनाएको छु। यसरी सानो सानो पिस गराउँदाखेरि भिनेगरहरू सबै ठाउँमा छिर्छ नि त, त्यसैले अब मैले यता कालो तावा बसालेको छु, दिउरी बसालेको छु, के भन्छ यसलाई बसालेको छु। अब मैले यसमा चाहिँ म छिटै खाने भएको भएर तोरीको तेल राखेको छैन, यसमा मैले सनफ्लावर तेल नै राखेको छु। अब यो तेललाई राम्रोसँग तताउँछु, मैले थोरै तेल राखेको छु। हेर्नुहोस् त, तेल पनि हामीले यसमा धेरै राख्नु पर्दैन। थोरै मैले जिरा फुराएको छु यसमा। हजुरहरूसँग जुन पनि फुर्ने चिजहरू छ फुराउँदाखेरि हुन्छ। मैले यसलाई जिरा फुराएको छु। लसुन र खुर्सानीको अचारमा चाहिँ यो जिराको टेस्ट, जिरा एकदमै राम्रो हुन्छ। त्यहाँदेखि थोरै अनि मैले अब यसमा धनियाँ र जिराको धुलोलाई पनि राखेँ, यो पाक्नुपर्छ नि त। अनि त्यसपछि थोरै मैले बेसार पनि राखेको छु। मैले अरू धेरै मसलाहरू, अरू अचारमा जस्तो धेरै मसलाहरू चाहिँ मैले यसमा राख्दिनँ। यो झटपट खाने अचार हो, हाम्रो डेली बनाएर हामीले गोलभेडाको अचार बनाएर खाएको जस्तै अचार हो। त्यसैले चाहिँ मैले यसमा खासै केही पनि मसलाहरू राख्दिनँ। अब अहिले काटेर रेडी बनाएको यो खुर्सानी र लसुनलाई चाहिँ मैले यसमा राखेर अब एकैछिन मैले चलाइदिन्छु। यहाँ राम्रोसँग यसको कच्चापन जति जानुपर्छ। यो पानी जुन यो पानी छुट्छ खुर्सानीले, त्यो खुर्सानीको पानी छुट्यो भने चाहिँ ढुसी लाग्छ। अलिक टाइमसम्म राख्यो भने 1 विकमा खान्जेल त खानलाई त केही पनि हुँदैन। अनि त्यसरी चाहिँ अब थोरै त्यही पनि हामीले यसमा थोरै पानी, यो खुर्सानीको पानी, यो चिसोपन चाहिँ जाओस् भनेर हामीले यसलाई राम्रोसँग 10-15 मिनट चाहिँ राम्रोसँग ठिक्क हिट बनाएर पकाउँछौँ। मैले 100 हिट राखेको छु। अरू बेला त म 2000 2500 हिट राखिरहेको हुन्छु। आज चाहिँ मैले 100 हिटमा यसलाई पकाइरहेको छु, किनकि एकदमै कम हिटमा हामीले यसलाई पकाउनु पर्ने छ। यो खुर्सानीमा भएको चिसोपन मात्रै फ्याल्नु छ है। अब यसलाई राम्रोसँग यसरी पकाउनुपर्छ। बिस्तारै कलर छोडिरहेको छ हेर्नुहोस् त। अनि त्यसपछि मैले यसमा थोरै नुन राखेको छु स्वादअनुसार। धेरै नुन राख्नु हुँदैन, किनकि हामीले अचार राख्दाखेरि धेरै त्यो यसको अचारको नुनिलोपनहरू आउँछ, अनि त्यसैले चर्को हुन्छ। अनि यसमा एकदम मिठो भनेको चाहिँ यसमा कालो जिरा, त्यसपछि भिनेगर, छुटाउनै नहुने भनेको भिनेगर हो, किनकि भिनेगरले चाहिँ यसलाई अमिलो टेस्ट दिन्छ, एकदमै मिठो हुन्छ। कालो जिरा हेल्थको लागि एकदमै राम्रो हुन्छ। कालो जिरा के के भन्छ, मुरिङ्गा के है के पो भन्छ हौ, कालो जिरा एकदमै राम्रो हुन्छ खानाको लागि। हामीले आफ्नो किचनमा कालो जिरा छुटाउनै हुँदैन, कालो जिरा एकदमै राम्रो हुन्छ। भिनेगरको अब हजुरहरूले धेरै टाइमसम्म स्टोर गरेर राख्नुहुन्छ भने भिनेगर हाल्नुहोस्, होइन भने कागतीको रस, भिनेगर छैन भने कागतीको रस राख्दा पनि हुन्छ। अनि हामीले लप्सीको धुलो, लप्सीको त्यो धुलो हुन्छ नि त्यो राख्दा पनि हुन्छ, आँपको अम्चुर पाउडर राख्दा पनि हुन्छ। यो टाइममा हामीले भिनेगरै राख्नुपर्छ भन्ने जरुरी छैन, तर धेरै टाइमको लागि स्टोर गर्नुपर्छ भने चाहिँ भिनेगर राख्नुहोस् होला, अरू चिजले चाहिँ ढुसी आउँछ। अब यो लसुन र खुर्सानीको अचारलाई चाहिँ हामीले यसरी राम्रोसँग चलाउँछौँ एकैछिन। अब यो मसला, भिनेगर, कालो जिरा सबै अरू मर मसलाहरू सबैलाई राम्रोसँग चलाउँछौँ हामीले, एकदमै मजासँग चलाएर यसलाई सानो फेरि भिनेगरहरू राखेको छ नि त, सबै मसलाहरू सब यसमा पाक्ने गरी लाग्ने गरी हामीले आराम आरामसँग सानो हिटमा यसलाई पकाउनु पर्ने हुन्छ। हामीले यसरी अचार बनाउँदा चाहिँ हतार नगरिकन एकदमै मायासँग, एकदमै कुकिङलाई एकदमै माया गरेर पकाउनु पर्ने हुन्छ, धैर्य धारण गरेर पकाउनु पर्ने हुन्छ। एउटा काम गरिसकेपछि एउटा मात्रै काममा ध्यान दिनुपर्ने हुन्छ, जताततै ध्यान दिनु हुँदैन। यसरी हामीले राम्रोसँग यसलाई चलाउँछौँ। हेर्नुहोस् त, हेर्दै कस्तो यतिकै नै खाउँ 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 जस्तो भयो। यस्तो मिठो हुन्छ यो अचार। हजुरहरू पनि अवश्य एकचोटि ट्राई गर्नुहोस् होला। अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन टिरिङ टिरिङ पनि बजाइदिनुहोस् होला भन्न चाहन्छु। यसरी बेल आइकन त बजाउँदा चाहिँ मैले राखेको भिडियोहरू हजुरहरू सामु आउनेछ अनि हजुरहरू हेरेर यस्तो रेसिपीहरू बनाउन सक्नुहुन्छ अनि मलाई कस्तो लाग्यो भनेर हजुरहरूको मिठो मिठो कमेन्ट अनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। हेर्नुहोस् त, अचार यस्तो राम्रोसँग पाकिसकेको छ। अब यो अचार फाइनली रेडी हुन लागिसक्यो। यतिकै पनि यो अब रेडी भइसक्यो। बट मैले अझ एकैछिन पकाउँछु, किनकि यसमा थोरै बहुत कतै खुर्सानीमा चिसोपन अझै पनि रहेको छ भने यो यसरी पकाउँदाखेरि जान्छ सबै। अनि यो मसलाहरू, यो भिनेगरहरू सबै यो एउटा एउटा खुर्सानीको पिस पिसमा अमिलोपन छिर्छ। अनि त्यसैले चाहिँ हामीले यसलाई राम्रोसँग धैर्य गरेर पकाउनु पर्ने हुन्छ। मैले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गइरहेको छु, पिँधमा पिँध लाग्छ। यो पकाउँदाखेरि चाहिँ हामीले फलामको कराई अनि त्यसपछि स्टिलकोमा पकाउनु पर्ने हुन्छ। अर्को हाम्रो त्यो अर्को खालको त्यो सिल्भर टाइपकोमा चाहिँ हामीले पकाउनु हुँदैन। अर्को एउटा कुन भाँडोमा चाहिँ हामीले पकाउनु हुँदैन, किनकि त्यो अमिलोहरूले त्यो अचारमा नराम्रो रियाक्सन गर्छ अनि हाम्रो हेल्थलाई चाहिँ एकदम नराम्रो हुन्छ भन्ने मान्यता छ। त्यसैले चाहिँ सकेसम्म हामीले यसरी यस्तो कराईहरूमा चाहिँ अनि पकाउनु पर्ने हुन्छ। अचारहरू बनाउँदाखेरि, अमिलो चिजहरू पकाउँदाखेरि पकाइसकेपछि पनि हामीले पकाइसकेको भाँडामा चाहिँ हामीले राख्नु हुँदैन। स्टिलको भाँडाहरूमा चाहिँ हामीले यसरी खनाउनु पर्ने हुन्छ। यो अचार पाकिसक्यो है, हेर्नुहोस् त, बोल्दा बोल्दै अब मैले यसलाई चाहिँ कटौरामा सिफ्ट गरिसक्छु है। यसलाई कसो कटौरामा राख्छौँ अनि हामीले यसलाई बोतलको सिसाको जारमा राखेर हामीले अलि उयो 1 विकसम्म खाँदा पनि हुन्छ। यतिकै प्लेटमै र कचौरामै राखेर हामीले प्लेटले छोपेर हामीले 1 विकसम्म यसलाई खाँदा हुन्छ। हजुरहरू धेरै फ्यामिली हुनुहुन्छ भने त एकै दिनमा सकिन्छ, बट मलाई चाहिँ 1 विकलाई मजासँग पुग्छ। यसरी हजुरहरू पनि घरमै मिठो एकदमै हेल्दी खुर्सानी र लसुनको अचार बनाएर इन्जोय गर्नुहोला, खानुहोस् होला भन्न चाहन्छु। फ्यामिलीसँग ह्याप्पी रहनुहोस् होला, खुसी रहनुहोस् होला है। कस्तो लाग्यो त मेरो आजको रेसिपी भन्नुहोस् होला अनि हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोस् होला। आज हजुरहरू सामु मैले यति मिठो खुर्सानी र लसुनको अचार रेसिपी छोड्दै म आजको भिडियोबाट हजुरहरू सामु बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा, नयाँ ऊर्जाको साथमा हजुरहरू सामु उपस्थित हुनेछु भन्दै हजुरहरूलाई यति मिठो राम्रो डिस छोडेर आजको लागि म बिदा भएँ। हेर्नुहोला, इन्जोय गर्नुहोला। अनि जाँदा जाँदै फेरि भन्न चाहन्छु, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला भन्न चाहन्छु। ल हेर्नुहोस् त कति मिठो भयो। हजुरहरूसँग गएँ गएँ भन्दा भन्दै पनि मलाई जानै मन लागेन। हजुरहरूलाई अझै पनि एकैछिन देखाउन मन लाग्यो। यो अचार यस्तो राम्रो अनि यस्तो खुसबुदार भएर यो अचार रेडी भयो नि, एकदमै टेस्टी, यो गर्मीमा एकदमै मिठो। ल है, साँच्चीकै छुटेँ है आजलाई।